नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरुमा प्रमुख समाचार। सभापति देउवाद्वारा विभागहरूको सक्रियताले पार्टीलाई नयाँ ऊर्जा थपेको भन्दै प्रशंसा। नेपालको अर्थतन्त्रले भ्याएसम्म कामहरू अगाडि बढाउने प्रतिबद्धता। सामाजिक न्याय र समानताका निम्ति निरन्तर लागिरहने माओवादी अध्यक्ष प्रचण्डको प्रतिबद्धता। शहीद परिवारका बालबालिकाको शिक्षाको सुनिश्चितताप्रति वहन गर्ने। शिक्षक आन्दोलनबारे गम्भीर हुन सांसदहरूको माग। शिक्षकलाई विद्यालयमा नियमित पठन पाठन गराउने वातावरण बनाउन सरकारलाई आग्रह। क्यानाडाको चुनावमा प्रधानमन्त्री कार्नीको लिबरल पार्टी विजयी। कार्नीले समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा अमेरिकासँगको पुरानो सम्बन्ध समाप्त भएको जानकारी। र विभागीय टिम नेपाल पुलिस क्लब तेस्रो संस्करणको प्रतियोगितामा कोशी प्रदेशको जित। कोशी प्रदेशद्वारा पुलिस क्लब 37 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते शुक्रबार संघीय सदनको दुवै सदनलाई सम्बोधन गर्ने भएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त भएको बेहोरा सदन समक्ष पढेर सुनाउँदै यसबारे जानकारी गराएका हुन्। सभामुख घिमिरेका अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 95 बमोजिम सम्वत 2082 साल वैशाख 19 गते शुक्रबारका दिन 3 बजे संघीय सदनको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछन्। राष्ट्रपतिको सम्बोधनको कार्यक्रम भएकाले प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूलाई उक्त दिनको 2:45 बजे नै आफ्नो आसन ग्रहण गर्न सभामुखले आग्रह गरेका छन्।
बाट नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 95 बमोजिम सम्वत 2082 साल वैशाख 19 गते शुक्रबारका दिन 15 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन हुने र त्यसका लागि सदनको उपस्थिति आह्वान गर्नुभएको बेहोरा अनुरोध गर्दछु।
उक्त दिन समयमा निर्धारण गरिएको पोसाकमा उपस्थित हुन पनि आग्रह गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका विभागहरूले सक्रियताका साथ काम गरेको भन्दै प्रशंसा गरेका छन्। सानेपा स्थित कांग्रेस पार्टी कार्यालयमा पार्टीको विपन्न उत्थान समन्वय विभागले तयार पारेको विपन्न वर्गको पहिचान, उत्थान र विकास गर्न गराउन नीतिगत तथा कार्यक्रम सहितको प्रतिवेदन बुझ्दै विभागहरूको प्रशंसा गरेका छन्। सभापति देउवाले विभागहरूको सक्रियताले पार्टीलाई गतिशील र नयाँ ऊर्जा थपेको बताएका छन्। उनले लामो अध्ययन, छलफल, भेटघाट र विज्ञहरूसँग भएको अन्तर्क्रियात्मक लगायतका कार्यक्रमहरूबाट प्राप्त हुने विषयहरूबाट पार्टीका लागि भावी रणनीतिको तर्जुमाका लागि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्। उनले कंग्रेसको विपन्न उत्थान समन्वय विभागले आफ्नो क्षेत्राधिकारभित्र रहेर सबै विषय वस्तुलाई समेटेर प्रतिवेदन पेश गरेकोमा विभागका प्रमुख सहित सदस्यहरूलाई धन्यवाद ज्ञापन गरेका छन्।
राम्रो काम गरिराख्नु भएको छ। विभागहरूको सक्रियताले पार्टीलाई गतिशील बनाएको छ, नयाँ ऊर्जा पनि थपेको छ। लामो अध्ययन, भेटघाट, छलफल र संवाद, विज्ञहरूसँग भएको अन्तर्क्रियात्मक लगायतका कार्यक्रमहरूबाट प्राप्त हुने विषयवस्तु पार्टीका लागि भावी रणनीति तर्जुमाका लागि महत्त्व हुनेछन्।
उनले पार्टीका विभिन्न विभागबाट प्राप्त हुने सुझावहरूलाई ध्यानमा राखेर नेपालको अर्थतन्त्रले भ्याएसम्म कामहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैगरी नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै डाँडामा बसेर लाखौं कमाउने सपना सम्भव भएको बताएका छन्।
उनले आफूले किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाएको बताएका छन्। उनले कुनै डाँडामा बसेर लाखौं कमाउने विषय कल्पना र सपना रहेको बताउँदै त्यो सम्भव हुने आधार भएको जिकिर गरेका छन्। महामन्त्री थापाले हरेक व्यक्तिलाई सिप र क्षमता दिएको खण्डमा उक्त सिप र क्षमताले लाखौं कमाउने सपना पूरा हुने बताएका छन्।
मैले किर्तिपुरको डाँडा भनिसकेपछि तपाईँहरू सबैलाई चाहिँ एउटा प्रसङ्ग याद आउँछ। त्यो प्रसङ्ग कोट्याएको दिनको म छोटकरीमा सम्झन्छु मात्रै। एउटा डाँडामा बसेर 2-3 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने मेरो इमेजिनेसन कुरा मैले गरेँ, कतिलाई रमाइलो कुरा पनि भयो, तर त्यो इमेजिनेसन हो, त्यो ड्रिम हो, सम्भव छ। सम्भव केले छ? एउटा व्यक्तिलाई हातमा स्किल दियो, क्षमता दियो भने त्यो स्किल र क्षमताले त्यो सम्भव छ। किन सम्भव छ? हामी अब नलेज इकोनोमीमा छिरेका छौँ।
उनले ज्ञान अर्थतन्त्रमा लाखौंलाई नयाँ अवसर आउने बताउँदै विपन्न समुदायलाई उक्त अवसरबाट वञ्चित हुन नहुने बताएका छन्। रक्षा मन्त्री मानवीर राईले राष्ट्रिय गौरवका आयोजनाहरूलाई पुनः विचार गर्न जरुरी रहेको बताएका छन्। सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उनले सरकारले अध्ययन गरे राष्ट्रिय गौरवका आयोजनाहरू घटाउन जरुरी रहेको बताएका छन्। उनले धेरै घोषणा हुने तर काम नहुने स्थिति रहेको भन्दै आर्थिक अवस्थाले नधान्ने र अनावश्यक घोषणा गरेर राख्ने काम गर्न नहुनेमा जोड दिए। थुप्रै राष्ट्रिय गौरवका आयोजना घोषणा गरेर लथालिङ्ग राख्नुभन्दा आफूले गर्न सकिने मात्रै गर्न राम्रो हुने मन्त्री राईको भनाइ छ।
आयोजनाहरू मेरो पनि मत छ, यसलाई पुनर्विचार गर्नुपर्छ, अलिकति अध्ययन गरेर हामीले घटाउनु पर्छ भने पनि घटाउँ। थुप्रो घोषणा गर्ने काम चाहिँ हुँदै नहुने होइन। हाम्रो आर्थिक अवस्थाले धान्दैन भने अनावश्यक घोषणा गरेर किन राख्ने, सक्ने मात्रै गरौँ भन्ने मेरो पनि मत छ। मैले त्यो कुरो राखेको पनि छु। कुनै परेकै छैन, राष्ट्रिय गौरवको आयोजना नराखी नहुने छ भने त्यसलाई राखौँ, तर थुप्रो चाहिँ राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर लथालिङ्ग राख्नुभन्दा आफूले गर्न सकिने मात्रै गर्न पाए हुन्थ्यो भनेर मेरो पनि।
रक्षा मन्त्री राईले फास्ट ट्र्याक निर्माण भइरहेका क्षेत्रका सांसदहरूसँग छलफल गर्ने बताएका छन्। उनले गाडीबाटै अनुगमन गर्ने र त्यसको निष्कर्ष निकाल्ने प्रयासमा आफू रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कैलालीको भजनीका अनाथ तथा शहीद परिवारका दुईजना बालबालिकाको अभिभावकत्व ग्रहण गरेका छन्। भजनी नगरपालिका 5 स्थित काम्बेश्वर माध्यमिक विद्यालयमा आज आयोजित शैक्षिक कार्यक्रममा उनले अल्पसंख्यक राजी समुदायका कक्षा 3 मा अध्ययनरत निन्दु राजी र शहीद परिवारकी कक्षा 10 मा अध्ययनरत अनिसा थारुनीको अभिभावकत्व ग्रहण गर्ने घोषणा गरेको अध्यक्ष दाहालको निजी सचिवालयले जनाएको छ। उनले यी बालबालिकाको शिक्षा र भविष्य निर्माणसम्मको सम्पूर्ण जिम्मेवारी पार्टी र आफूले वहन गर्ने प्रतिबद्धता व्यक्त गरे। अध्यक्ष दाहालले अभिभावकविहीन तथा शहीद परिवारका बालबालिकाको शिक्षाको सुनिश्चितताप्रति पार्टी सधैँ प्रतिबद्ध रहेको उल्लेख गरे। उनले सामाजिक न्याय र समानताका निम्ति माओवादीले उठाएको सवाल अझै सान्दर्भिक भएको बताएका छन्। जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आगामी आर्थिक वर्षदेखि 7वटै प्रदेशमा क्यान्सर, मुटु तथा जलन उपचार सेवा विस्तार गर्ने गरी सरकार अघि बढिरहेको बताएका छन्। आगामी आर्थिक वर्षको बजेटबारे सोमबार प्रदेश सरकारसँगको छलफलमा मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा केन्द्र, प्रदेश र स्थानीय गरी तीनवटै तहको सरकारले संयुक्त रूपमा लगानी गर्नुपर्ने आवश्यकता औँलाएका छन्। क्यान्सर उपचार सेवा हाल सबै प्रदेशमा पुग्न नसकेको उल्लेख गर्दै उनले आगामी वर्षभित्र 7वटै प्रदेशमा विस्तार गर्ने सरकारको लक्ष्य रहेको बताएका छन्। उनले मुटु र जलन उपचार सेवाको पूर्वाधार निर्माणका लागि पनि काम अघि बढिरहेको बताएका छन्। हालसम्म 60वटा आधारभूत अस्पताल भवन निर्माण भइसकेको उल्लेख गर्दै मन्त्री पौडेलले जनशक्ति र आवश्यक उपकरणको अभावका कारण सेवा सञ्चालनमा चुनौती रहेको बताएका छन्।
अब पूर्वाधार विकासको सन्दर्भमा चाहिँ सङ्घीय अस्पतालमा अब उपकरणको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँछु। धरानमा पनि एमआरआई छ, ट्रोमा सेन्टरमा सिटी स्क्यान छैन हैन। अब भएका उपकरणहरू पनि 13-14 वर्ष जसको जति त्यसको प्रयोग अवधि हो त्यो सिद्धिन लागेको स्थिति छ। त्यसैले प्रदेश अस्पतालको हकमा त्यस्तै खालको स्थिति छ। पूर्वाधारको सन्दर्भमा सङ्घीय अस्पतालहरूमा नि आवश्यक पूर्वाधार बन्न सकेको छैन। अब 60वटा आधारभूत अस्पतालका भवनहरू बनेर बसेको स्थिति छ।
निर्माणाधीन आधारभूत अस्पताललाई पूर्णता दिन 30 अर्ब बजेट आवश्यक पर्ने उल्लेख गर्दै उनले तीन तहको सरकारबीच सहकार्य हुन जरुरी रहेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अहिले आशा भन्दा बढी निराशाको सम्प्रेषण भइरहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले निराशाको खेतीले राष्ट्र र समाजलाई कमजोर बनाउने बताएका छन्। उनले यस प्रकारका प्रचारबाजीले सबैलाई खलपात्रका रूपमा चित्रण गरिरहँदा युवाहरूको जमातमा नकारात्मक प्रभाव पर्ने र मुलुक बन्दैन भनेर विदेश पलायन हुने अवस्था बढ्ने र झन मुलुक निर्माणमा समस्या थपिने बताएका छन्।
राम्रो भइरहेको छ, जति छौँ हामी सबै खलपात्रको रूपमा छौँ भनेर चित्रण गर्न थाल्ने हो भने भर्खर किशोर उमेरमा भएका मानिसहरू जो 16, 17, 18, 19, 20 वर्षका छन्, उनीहरू यो देश केही बन्दैन भनेर यो देशबाट भाग्न खोज्छन्, देशबाट पलायन हुन खोज्छन्। त्यसो हो भने यो देश त झन् बन्दै बन्दैन। त्यसैले यो देशमा राम्रो पनि भइरहेको छ, लेखकहरूले राम्रो लेखिरहनु भएको छ, गायकहरूले राम्रो गाइरहनु भएको छ, राजनीतिमा पनि स्वच्छताको खोजी भइरहेको छ, स्वच्छ मानिसहरूको खोजी भइरहेको छ, राजनीतिमा पनि अरू सामाजिक क्षेत्रमा पनि त्यो प्रयत्न भइरहेको छ।
उनले मुलुक संघीयतामा गए पनि बजेट बनाउने समयमा भने ओडादेखि पालिकासम्मका योजना मन्त्रालयमै आउने भएकाले जटिलता कायम रहेको बताएका छन्। प्रतिनिधि सभाका सांसदहरूले विशेष गरी आन्दोलनमा रहेका शिक्षकलाई विद्यालय फर्काउन सरकारसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको विशेष र शून्य समयमा बोल्ने सांसदहरूले आन्दोलनरत शिक्षकका माग पूरा गरेर सरकारले शिक्षकलाई विद्यालयमा नियमित पठन पाठन गराउने वातावरण बनाउन आग्रह गरेका छन्। केही सांसदहरूले भने अन्य विषयमा पनि आफ्ना धारणा राखेका छन्। एक रिपोर्ट। नेपाली कंग्रेसका सांसद देवप्रसाद तिमल्सिनाले संविधान संशोधन गरेर शिक्षकलाई संघीय सरकार अन्तर्गत राख्न सबै सांसद तयार हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै शिक्षकका मागहरू धेरैले उठाइसकेको भन्दै शिक्षकहरूका माग सम्भव भएसम्म सबै पूरा गरेर विद्यालय फर्काउने वातावरण बनाउन माग गरेका छन्। उनले शिक्षकलाई स्थानीय तहमा राख्न नहुनेमा शिक्षकहरूको माग रहेको भन्दै संविधान संशोधन गरेर शिक्षकका मागहरू पूरा गर्न तयार हुनुपर्ने बताएका छन्। उनले शिक्षकका मागहरू पूरा गर्न 275 जना सांसद नै तयार रहेको भन्दै तत्काल 275 जनाले नै हस्ताक्षर गरेर संविधान संशोधन गरेर संघमा शिक्षकलाई ल्याउने व्यवस्था गर्न आग्रह गरे।
अब सबै दल एकजुट हुनुहुन्छ। अहिले 275 जना तयार, तत्काल 275 जनाले हस्ताक्षर गरेर शिक्षा ऐन संशोधन गरेर सङ्घमा त्यो शिक्षकलाई ल्याउने व्यवस्था यथाशीघ्र गरौँ, नत्र भने गोहीको आँसु काउने काम कुनैले नगरौँ। सरकारमा बस्नबाट कोही वञ्चित हुनुहुन्न, सत्ता पक्ष नि सरकारमा अहिले भएको, यता प्रतिपक्ष नि सबै सरकारमा हुनुहुन्छ, कोही पनि सरकारबाट बाहिर हुनुहुन्न सम्मानीय सभामुख महोदय। त्यसकारण एकदमै त्यसलाई चाहिँ सरकारले यसलाई जोरदार रूपमा।
यसैगरी नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले शिक्षकहरूलाई दिनैपिच्छे बानेश्वरको किनारमा प्रदर्शन गर्दै गीत गाउने रूपमा व्यवस्थापन नगरी विद्यालय फर्किने वातावरण बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। उनले शिक्षकहरू काङ्ग्रेस, एमाले र माओवादीका मात्र नभई समग्र देशको भएको उल्लेख गर्दै उनले शिक्षकका माग सम्बोधन गर्न सरकार गम्भीर हुन जरुरी रहेको बताएका छन्। उनले शिक्षकहरूका जायज माग सम्बोधन गर्ने विषयमा नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले सांसदमा जवाफ दिने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्।
उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस् अनुरोध गर्न चाहन्छु। उहाँहरूका जायज मागहरू पुरा गर्न सरकारले लागोस् र शिक्षा मन्त्री नवनियुक्त हुनुहुन्छ, यहाँ आएर त्यसको जवाफ दिने वातावरण सिर्जना होस्।
यसैगरी बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले मुलुकको कुल विद्युत खाँचो स्वदेशी उत्पादनले आपूर्ति गरी वृहत मात्रामा बिजुली निकासी गर्ने कुरा सरकारको उद्देश्य हुनुपर्ने बताएका छन्। उनले मुलुकको राजस्वले साधारण खर्च पनि धान्न नसकेको भन्दै देशको युवाहरू विदेशमा गएर बगाएको खुन पसिनाले कमाएको रेमिटान्सले जीडीपीको 75% वार्षिक सामान आयात गर्ने क्षमता रहेको बताएका छन्। उनले कुल रिजर्भ 15 महिनाको आयात धान्ने क्षमता रहेको बताउँदै जनवरी 2025 को रिपोर्ट अनुसार लगभग 15.66 मिलियन डलर मुद्राको सञ्चित भएको बताएका छन्। उनले भारतबाट विद्युत आयात गरे पनि वर्षा मौसममा 2081 भदौ 7मा 744 मेगावाट विद्युत भारतमा निर्यात गरेको बताएका छन्। नेपालसँग 83,000 मेगावाट विद्युतको सम्भाव्यता भएको देशले 3500 मेगावाट विद्युत उत्पादन गरिरहेको बताएका छन्।
हामी 83,000 मेगावाट विद्युतको सम्भाव्यता भएको देशले 3500 मेगावाट विद्युत उत्पादन गर्दछौँ। हाम्रो मूल उद्देश्य मुलुकको कुल विद्युत खाँचो स्वदेशी उत्पादनले आपूर्ति गरी बृहत मात्रामा बिजुली निकासी गर्नुपर्नेमा विडम्बना यस्तो छ सभामुख महोदय कि अहिले हामी त्यस उद्देश्यको नजिक पनि पुगेका छैनौँ।
प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले मिश्रको व्यवहार र विचारप्रति सहमति नभए पनि राज्यले उनीमाथि राखिराखेको व्यवहारप्रति विमति रहेको जनाएका छन्। उनले पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको प्रधानमन्त्रीले नै स्वीकार गरेको टिप्पणी समेत गरेका छन्। उनले नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए हिरासतमा पुर्याए भन्दै प्रधानमन्त्रीले स्वीकार गरिसकेको भन्दै आइन्दा कोही पनि विवाद गर्न नआउन उनको आग्रह छ।
यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
सरकारले शिक्षकहरूमाथि जंगली व्यवहार र दमनपूर्ण व्यवहार देखाएको भन्दै पार्टीको संसदीय दलको तर्फबाट घोर भर्त्सना गरेका छन्। यसैगरी प्रतिपक्षी सांसदहरूले शिक्षकका माग पूरा नगरे सिंहदरबार र बालुवाटारमा चेतावनी दिने समेत बताएका छन्। भन्सार विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। सभाको मंगलबारको बैठकले उक्त विधेयकलाई बहुमतले पारित गरेको हो। मंगलबार विधेयकमाथिको सैद्धान्तिक छलफलपछि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले भन्सार विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका हुन्। सो प्रस्तावलाई संसदका बहुमत सांसदहरूले सहमति जनाएका हुन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले भन्सार बिन्दुहरूमा रहेको व्यतिथि हटाउनका लागि भन्सार सम्बन्धी कानूनलाई संशोधन एवं एकीकरण गर्नको लागि विधेयक ल्याएको बताएका छन्। उनले भन्सार नाकामा राजस्व चुहावट, अनियमितता र व्यापारीहरू पीडित नबनुन् भन्ने नै विधेयकको मुख्य उद्देश्य रहेको बताएका छन्।
तुलनात्मक रूपमा हामीले यो विधेयक पारित हुँदाखेरि हामीसँग एउटा तुलनात्मक रूपमा राम्रो भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्नका निम्ति एउटा राम्रो विधेयक हामीले पारित गरेका हुनेछौँ र यसले हाम्रो भन्सार व्यवस्थापनमा एउटा गुणात्मक सुधार ल्याउनेछ भन्ने म आशा गर्न चाहन्छु।
विधेयकले कानूनको रूप लिएसँगै राजस्व चुहावटमा कमी आउनुका साथै भन्सार व्यापार सहज हुने मन्त्री पौडेलको दावी छ। अब अर्थ समाचार।
नेपाल राष्ट्र बैंकले हायर पर्चेज कर्जामा कडाई गरेको छ। राष्ट्र बैंकले गरेको नयाँ व्यवस्था अनुसार हायर पर्चेज कम्पनीहरूले पनि सबै परियोजनाका विद्युतीय गाडी र निजी परियोजनाका व्यक्तिगत अरू गाडीमा ऋण मूल्यको अनुपात लोन टु भ्यालु रेसियो अधिकतम 60% सम्म मात्र कायम गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले हायर पर्चेज कर्जा लिने कम्पनीलाई स्वीकृति दिने नीतिगत एवं प्रक्रियागत व्यवस्था 2070 पाँचौं संशोधन 2082 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार अब हायर पर्चेज कम्पनीहरूले सबै परियोजनाका विद्युतीय गाडी र निजी परियोजनाका व्यक्तिगत अरू गाडीमा अधिकतम 60% मात्र कर्जा प्रवाह गर्न पाउनेछन्। यसअघि यस्तो ऋणमा 80% सम्म कर्जा प्रवाह गरिँदै आएको थियो। राष्ट्र बैंकले यो व्यवस्था संशोधन गर्दै 40% अनिवार्य नगद र 60% रकम भने कर्जा लिन पाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत बैंक तथा वित्तीय संस्थाहरूका लागि पनि यही व्यवस्था गरेको थियो। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनले निकास निर्माणका 2000 आयोजनाहरूलाई निकास दिने काम गरेको बताएका छन्। नियमावली संशोधनले भुक्तानी लिन नसकेका आयोजनाहरूलाई निकास दिने काम गरेको बताएका छन्। उनले संशोधित नियमावलीले निर्माण व्यवसायीको माग अनुसार सम्बोधन गरेको भए पनि केही बुँदा नसमेटिएको बताएका छन्। उनले निर्माण व्यवसायीसँग सम्बन्धित केही जटिल समस्याहरूलाई बजेटमा समावेश गरेर सम्बोधन गरे निर्माण व्यवसाय थप चलायमान हुने बताएका छन्।
समस्याहरूलाई चाहिँ यो 14 संशोधनले सम्बोधन गरेको अवस्था छ। जस्तो 13औं संशोधनको दफा 120 को चाहिँ 5 र 6 मा यस पछाडि कुनै पनि निर्माण कार्यहरूको चाहिँ म्याद थप गरिने छैन भन्ने व्यवस्थालाई पूर्ण रूपमा खारेज गरिएको छ र अहिले चाहिँ औचित्यको आधारमा आवश्यकता अनुसार थपिएको समयमा पनि काम सम्पन्न हुन सकेन भने कम्पन्सेसन इभेन्ट लगायत सरकारको कमी कमजोरी, नियोक्ताको कमी कमजोरी भएको कुराहरूमा चाहिँ पुनः म्याद थप गरिने व्यवस्था छ र हुनुपर्ने पनि यस्तै नै थियो।
अध्यक्ष सिंहले देशको अर्थतन्त्रलाई चलायमान गर्ने निर्माण व्यवसायमा भोटको राजनीति गर्न नहुने बताएका छन्। सरकारले नियमावली संशोधन गरेर निर्माण व्यवसायीहरूलाई सहज बनाउने बताए। 13औं संशोधन भएको म्याद नथप्ने व्यवस्था खारेज गरी औचित्यको आधारमा पुनः म्याद थप गर्न सकिने व्यवस्था 14औं संशोधनमा गरिएको बताएका छन्।
लामो प्रतीक्षापछि यो सार्वजनिक खरिद नियमावलीको 14औं संशोधन आज हामीले प्राप्त गरेका छौँ। 5 बजे राजपत्रमा यो प्रकाशित भएपछि मलाई लाग्छ यो नियमावली संशोधनले मूल रूपमा 2000 भन्दा बढी आयोजनाहरू चाहिँ काम सम्पन्न गरेका, काम भइरहेका, भुक्तानी लिन नसकेका आयोजनाहरूलाई निकास दिने काम यो 14औं संशोधनले पक्कै पनि गरेको छ। र यो सँगसँगै केही डिजाइन एन्ड बिल्डमा भएका समस्याहरूलाई पनि यो 14 संशोधनमा समेटिएको अवस्था छ।
अध्यक्ष सिंहले सरकारले नियमावलीको 14औं संशोधनमा नसमेटिएका तर निर्माण व्यवसायीहरूसँग भएका सम्झौताहरू ऐन संशोधनपछि गरिने नियमावलीको संशोधनमा समेट्ने प्रतिबद्धता जनाएको बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाको आम चुनावमा मार्क कार्नीको लिबरल पार्टी विजयी भएको छ। प्रधानमन्त्री मार्क कार्नीको लिबरल पार्टीले 167 सिट जितेर सत्ता कायम गरेको छ। तर बहुमतबाट भने चुकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 343 सिट रहेको हाउस अफ कमन्स चेम्बरमा बहुमतका लागि 172 सिट आवश्यक पर्छ। लिबरलहरूले सन् 2015मा बहुमत प्राप्त गरे पनि सन् 2019देखि अल्पसंख्यकसँग मिलेर शासन गर्दै आएका छन्। यस्तै कन्जर्भेटिभ पार्टीले 145 सिट जितेको छ। यो जितपछि कार्नीले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गरेका छन्। उनले राष्ट्रपति ट्रम्पले क्यानाडालाई तोड्न खोजेको र त्यो कहिले पूरा नहुने बताएका छन्। प्रधानमन्त्री कार्नीले अमेरिकासँगको आफूहरूको पुरानो सम्बन्ध समाप्त भएको समेत बताएका छन्।
विभागीय टिम नेपाल पुलिस क्लब तेस्रो संस्करणको मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशसँग पहिलो खेलमै पराजित भएको छ। समूह बीको पहिलो खेलमा कोशीले पुलिसमाथि 37 रनको जित दर्ता गरेको छ। यो जितसँगै कोशीले एक दिवसीय क्रिकेटमा पहिलो पटक पुलिस क्लबलाई पराजित गरेर इतिहास रच्न सफल भएको छ। विराटनगर बैजनाथपुर स्थित गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशालामा टस हारेर पहिलो ब्याटिङ गरेको कोशीले निर्धारित 50 ओभर खेलमा 29.3 बल खेल्दै 93 रनको सामान्य योगफल बनाउन सबै विकेट गुमाएको थियो। कोशीका लागि रूपक बरालले 21 रन बनाउँदा मिसन थापा र सुमन गहतराजले समान 15-15 बनाए। पुलिसका सुनिल दौल्यानले 5 विकेट लिए। यस क्रममा उनले 8 ओभर बलिङ गर्दा केवल 25 रन मात्र खर्चिए। पुलिसले हार टार्न सकेन। विपिन कार्की र चित्र विष्टले समान 2-2 विकेट लिए। जवाफमा 94 रनको सामान्य लक्ष्य पछाएको पुलिसले 24.5 बलमा 56 रनको लज्जास्पद स्कोरमा समेटिएको थियो। पुलिसका दुवै कुनै पनि ब्याटरले दोहोरो अङ्क रन बनाउन सकेनन्। कोशीको जितमा प्लेयर अफ म्याच प्रेम कामतले 5 विकेट हात पारे। प्रादेशिक टिममा पहिलो पटक डेब्यू गरेका कामतले 9 ओभर बलिङ गर्दै केवल 15 रन मात्र खर्चिएर पुलिसको महत्त्वपूर्ण क्रिकेट हात पारेका हुन्। अर्का बलर प्रकाश कार्कीले 3 विकेट लिए। खेलको player of the match Press कामतले नगद 4000 कमाए। यो जितसँगै समूह बीमा रहेको कोशीले महत्त्वपूर्ण 2 अङ्क हासिल गरेको छ। समूह एबाट त्रिभुवन आर्मी यसअघि नै फाइनलमा पुगिसकेको छ। बुधबार समूह बीको दोस्रो लिग खेल कोशी प्रदेशले भारतको आसाम क्लबको सामना गर्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सभापति देउबाद्वारा विभागहरूको सक्रियताले पार्टीलाई नयाँ ऊर्जा थपेको भन्दै प्रशंसा। नेपालको अर्थतन्त्रले भ्याएसम्म कामहरू अगाडि बढाउने प्रतिबद्धता। सामाजिक न्याय र समानताका निम्ति निरन्तर लागिरहेको माओवादी अध्यक्ष प्रचण्डको प्रतिबद्धता। शहीद परिवारका बालबालिकाको शिक्षाको सुनिश्चितताप्रति वहन गर्ने। शिक्षक आन्दोलनबारे गम्भीर हुन सांसदहरूको माग। शिक्षकलाई विद्यालयमा नियमित पठन पाठन गराउने वातावरण बनाउन सरकारलाई आग्रह। क्यानाडाको चुनावमा प्रधानमन्त्री कार्नीको लिबरल पार्टी विजयी। कार्नीद्वारा समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा अमेरिकासँगको पुरानो सम्बन्ध समाप्त भएको जानकारी। र विभागीय टिम नेपाल पुलिस क्लब तेस्रो संस्करणको प्रतियोगितामा कोशी प्रदेशको जित। कोशी प्रदेशद्वारा पुलिस क्लब 37 रनले पराजित। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।